एकचोटि यो माथिपट्टि मेरो प्रोफाइललाई हेर्नुहोस् त, यो रेड सर्कलमा रहेको मेरो फेसबुकको लिङ्क हो। यसरी तपाईँ आफ्नो प्रोफाइलमा फेसबुकको लिङ्क कसरी राख्ने र अरूको त्यो फेसबुकको लिङ्क तपाईँले देख्नुभयो र त्यो साथीसित तपाईँ जोडिन चाहनुहुन्छ भने त्यो लिङ्कलाई खोलेर कसरी त्यो व्यक्तिसित फेसबुकमा कनेक्ट हुने भन्ने कुरा यो भिडियोबाट सिकाउँदैछु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यसको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो टिकटक प्रोफाइलमा आउनुहोस् र टिकटक प्रोफाइलमा आइसकेपछि हेर यो एडिट भन्ने ठाउँमा क्लिक गर्नुभयो भने हेर यहाँनिर तपाईँले यो बायोको तलपट्टि वेबसाइट भनेर देख्नुहुन्छ। अब यो वेबसाइट भन्ने ठाउँमा हामीले फेसबुकको लिङ्क राख्दैछौँ। लागि हामी फेसबुकको लिङ्कलाई कपी गर्न आउँदैछौँ। अब म मेरो आफ्नो फेसबुकमा आएँ, त्यसपछि म यो तिनवटा लाइनमा यसरी क्लिक गरेँ, त्यसपछि मेरो यो फोटोमा क्लिक गरेँ, त्यसपछि हेर्नुहोस् त यहाँ तिनवटा थोप्ला देखाएको छ, यहाँनिर क्लिक गरेँ, त्यसपछि कपी लिङ्क टु प्रोफाइल भनेको छ। अब मैले यसलाई कपी लिङ्क गरेँ। अब म के गरेँ त, हेर यहाँ आएँ, म फेरि देखाउन चाहन्छु। तपाईँ यसरी प्रोफाइलमा आउनुहोस्, एडिटमा आउनुहोस्, त्यसपछि अलिकति तल स्क्रोल गरेर हेर यहाँनिर गएर त्यो लिङ्कलाई पेस्ट गरिदिनुहोस्, यहाँनिर पेस्ट गरिदिनुहोस्। ओके लाग्यो। अब हेर्नुहोस् त यहाँनिर अब मेरो फेसबुकको लिङ्क आइसकेको छ। अब तपाईँ यो लिङ्कलाई खोलेर कसरी साथीहरूसँग अथवा ती साथीहरूसित तपाईँ कनेक्ट हुन सक्नुहुन्छ फेसबुकमा भन्ने कुरा देखाउन जाँदैछु। अब तपाईँ मेरो फेसबुकसित कनेक्ट हुन चाहनुहुन्छ भने तपाईँ यो लिङ्क छ नि यहाँ हेर्नुहोस् त, यो ठ्याक्क यो लिङ्कमा यसरी ट्याक्क क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँ यस्तो आउँछ। यो आएपछि यहाँनिर लगइन भनेर देखाउँछ, यहाँनिर तपाईँलाई समस्या पर्न सक्छ। अब यस्तो आयो भने अब तपाईँले के गर्ने त भन्दा हेर यहाँ माथिपट्टि हेर्नुहोस् त तिनवटा थोप्ला देखाएको छ। यो तिनवटा थोप्लामा यसरी क्लिक गर्ने, त्यसपछि ओपन इन ब्राउजर लेखेको हुन्छ, यसरी क्लिक गर्ने। अब हेर्नुहोस् त यहाँ यस्तो गर्ने बित्तिकै यहाँ दुईवटा अप्सन देखाएको छ, एउटा तपाईँलाई फेसबुक लाइट, एउटा फेसबुक। अब तपाईँले के चलाउनुहुन्छ, म फेसबुक लाइट चलाउँछु, त्यस कारणले म फेसबुक लाइटमा यसरी ट्याक्क क्लिक गरेँ। हेर्नुहोस् त मेरो प्रोफाइल खुलिसक्यो। अब यसरी नै तपाईँ अन्य साथीहरूलाई पनि यसरी फेसबुकमा कनेक्ट हुन सक्नुहुन्छ। Thank you.